PNP Media for unlimited entertainment and news.
दर्शकबिन नमस्कार, म मनोज खड्का, PNP मिडियामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, बाढी पहिरोको कारणले गर्दाखेरि तराईको 80% भूभाग चाहिँ डुबानमा परेको छ। यस्तो अवस्थामा हाम्रो हास्य कलाकार सीताराम कटेल धुर्मुसले बाढी पीडितहरूलाई सहयोग गरिरहनु भएको छ। PNP मिडियामा आज यही विषयसँग सम्बन्धित रहेर सर्वसाधारणहरूसँग प्रतिक्रिया लिनेछौँ। आउनुहोस्, सर्वसाधारणहरूको प्रतिक्रिया जस्ताको तस्तै लिउँ। देशको 80% भूभाग चाहिँ अहिले तराईमा चाहिँ बाढी पहिरोको कारणले डुबानमा परेको छ। यस्तो अवस्थामा चाहिँ हाम्रो सीताराम कटेल धुर्मुसले चाहिँ बाढी पीडितहरूलाई सहयोग गरिरहनु भएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब सीताराम कटेल धुर्मुस सुन्तली जस्तो मान्छे दुई चारजना राष्ट्रमा अरू पनि जन्मिया भए राम्रै हुन्थ्यो। उनीहरूले गरेको काम ज्यादै प्रशंसनीय छ। यो अहिलेको घटना मात्रै होइन, पहिले उनीहरूले भूकम्पमा जो गरेका छन् त्यो पनि उदाहरणीय छ, अनुपम छ।
के अरे जनताहरूबाट चाहिँ धुर्मुस सुन्तलीले प्रधानमन्त्री बनाउनु पर्ने जुन किसिमको चाहिँ प्रस्तावहरू पनि आएको छ, यो विषय चाहिँ कतिको सही गलत के लाग्छ?
अब त्यो प्रधानमन्त्री बन्ने बनाउने त त्यो अर्कै प्रक्रिया होला होइन। अब एउटा कलाकार, एउटा समाजसेवकले एकैचोटि प्रधानमन्त्री, त्यो पनि अब एउटा परिपक्व नहुँदै उसले आफ्नो क्षेत्रमा गरेको अहिले प्रशंसनीय काम सफल भयो भन्दैमा प्रधानमन्त्रीमा पनि सफल हुन्छ भन्ने कुरा त छैन नि। पछि अलिक समयपछि त्यो जनताले छाने, जनताले पत्याए, त्यो कुरा सुझो जनतालाई भनेदेखि असम्भव पनि नहोला।
जस्तै कि अहिले धुर्मुस सुन्तली जस्ता अन्य सङ्घ संस्थाहरूले पनि बाढी पीडितहरूलाई सहयोग गरिरहेको छ, तर यस्तो अवस्थामा चाहिँ सरकारले चाहिँ बाढी पीडितहरूलाई त्यसरी सहयोग गर्न रोक लगाइरहेको छ र सरकारले चाहिँ जुन प्रधानमन्त्री राहत कोष भनेर खडा गरेको छ, जनताहरूले चाहिँ सर्वसाधारणहरूले चाहिँ प्रधानमन्त्री राहत कोषमा रकम सङ्कलन गर्नुपर्ने लागू गरेको छ। यो सही गलत कतिको लाग्छ तपाईँलाई?
जनताले स्वतन्त्र रूपमा, स्वतस्फूर्त रूपमा आफूलाई लागेको सहयोग, आफूले चाहेको मान्छेलाई सहयोग गर्न पाउनुपर्छ। सरकारले एउटा दान दिने कुरामा पनि रोक लगाउनु, नियम लगाउनु चाहिँ यो अनुपयुक्त हो, अनुचित,
जस्तै कि अहिले चाहिँ सरकारले सर्वसाधारणहरूले सहयोग नगरिकन प्रधानमन्त्री राहत कोषमा चाहिँ सङ्कलन गर्नुपर्ने रकम सङ्कलन गर्नुपर्ने भनेर चाहिँ भनेको छ। यो चाहिँ अब प्रोसेस पनि निकै लामो छ, सङ्कलन गरेर कहिले चाहिँ बाढी पीडितहरूलाई चाहिँ कहिले पुग्ने भन्ने पनि त्यो ठेगान छैन। त्यो विषयमा चाहिँ के भन्नु?
त्यो आवश्यक छैन। सरकारले आफ्नो च्यानलबाट आफ्नो सहयोगहरू उसको मुख्य दायित्व हो। उसले सबैलाई, जनतालाई, सबै त जनतालाई बराबरी गर्नुपर्छ, न्याय दिन सक्नुपर्छ। अब जनताले गर्ने सरसहयोग व्यक्तिगत रूपमा, स्वतस्फूर्त रूपमा उनीहरूले पनि केही न केही विचार गरेरै दिन्छन्।
यसलाई चाहिँ जनस्तरबाट चाहिँ कस्तो किसिमको चाहिँ पहल गर्नुपर्छ सरकारले?
बाढी पीडित भन्नाले मेरो भनाइ त के छ भने तपाईँको बाढी एक वर्ष मात्रै जाँदैन, यो एउटा माघले मात्रै जाडो जाँदैन भने जस्तो हो। बाढी वर्षै पछि आउँछ, वर्षमा 2-3 पटक पनि आउँछ। त्यसो हुँदाखेरि बाढी पीडितको जुन समस्या वर्षै पछि भोग्नु परेको छ जनताले, त्यो समस्यालाई दीर्घकालीन रूपमा कसरी हटाउने भन्नेतर्फ सोच गर्नुपर्छ। अहिले 70 रुपियाँ र 100 रुपियाँ योभन्दा पनि लङ टर्म भिजन ल्याएर जनतालाई अब आइन्दादेखि कसरी यो विकराल समस्याहरूबाट जोगाउने भन्नेतिर धेर सोच्नुपर्छ मेरो विचारमा।
अहिले जुन हाम्रो तराईको 80% भूभाग चाहिँ बाढी पहिरोको कारणले गर्दाखेरि डुबानु परेको छ, यस्तो स्थितिमा चाहिँ हाम्रो हास्य कलाकार सीताराम कटेल धुर्मुस चाहिँ बाढी पीडितहरूलाई सहयोग गर्नको लागि त्यो ठाउँमा पुग्नु भएको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो विषयमा चाहिँ मेरो चाहिँ धारणा के छ भन्नुहुन्छ भनेदेखि अतिभन्दा अति राम्रो काम गर्नुभएको छ उहाँहरूले। अहिले यो खासै भन्नुपर्दाखेरि त म त यस्तो लाग्छ, देशको प्रधानमन्त्री भनेको धुर्मुस र सुन्तली हुनुपर्छ। जनताहरूले खानु पाएको छैन, जनताहरूलाई चाहिँ खानु दिएको छन्, केही न केही सुविधा दिएको छ, उनीहरूलाई हामीले नराम्रो भन्नु मिल्दैन। सरकारले आँखा चिम्लेर बसेको छन्। धुर्मुस र सुन्तलीलाई नराम्रो भन्नु त सायदै म चाहिँ के अरे नराम्रो भन्नु म चाहँदिनँ। अब गरेको छ भनौँ भनेदेखि सरकारले यो बाढी पीडितहरूलाई प्रधानमन्त्री राहत कोषमा जम्मा गर्नु भनेर किन भन्यो? जनता उहाँ भोकै मरिरहेको छ तराईमा। प्रधानमन्त्री कोषमा जम्मा गरेर कहिले दिने त्यो जनताहरूलाई, होइन र? धुर्मुस सुन्तलीले तुरुन्त दिइरहेको छ, एनजिओ आइएनजिओहरूले चाहिँ तुरुन्त दिइरहेको थियो, नदिनु भनेर राखिदियो। अब हेर्नुहोस्, रोक्या छ। अब यो राम्रो कुरा हो र?
जस्तै यो सरकारले चाहिँ बाढी पीडितहरूलाई प्रति व्यक्ति चाहिँ एक दिनको 70 रुपियाँ दिने जुन नियम लागू गरेको छ, यो चाहिँ कतिको चाहिँ सही गलत, कतिको ठिक वा बेठिक लाग्छ तपाईँलाई?
यो मेरो लागि चाहिँ एकदमै ठिक हो। त्यति भयो भने त राहत त पायो नि त जनताले, राहत त्यति पाउनु भनेको ठुलै कुरा हो।
अहिले बाढी पहिरोको कारणले गर्दाखेरि तराईको 80% भूभाग चाहिँ डुबानमा परेको छ। यस्तो अवस्थामा हाम्रो हास्य कलाकार सीताराम कटेल धुर्मुस चाहिँ बाढी पीडितहरूलाई सहयोग गर्नको लागि चाहिँ त्यस्तो अवस्थामा त्यो ठाउँमा पुग्नु भएको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
उसले गर्दै पनि आएको हो र गरेको राम्रो छ। दुखीलाई हेर्नुलाई राम्रो भएन, राम्रो छ।
अनि त्यसपछि यो सरकारले चाहिँ अहिले बाढी पीडितहरूलाई प्रति व्यक्ति चाहिँ प्रतिदिन 70 रुपियाँ चाहिँ कायम गरेको छ, यो सही गलत ठिक वा बेठिक के लाग्छ तपाईँलाई?
अब 70 रुपियाँले अब खान पुग्छ होला, अब त्यो सही नै होला। 70 रुपियाँ भयो त पुग्ला नि त दिनको खानालाई।
जस्तै अब राहत दिने क्रममा चाहिँ सरकारले अन्य आइएनजिओ संस्थाहरूदेखि लिएर अन्य सहयोगी संस्थाहरूलाई पनि रोकिरहेको छ, यो विषयमा चाहिँ के भन्नु?
अब सरकारले रोक्न नमिल्ने हो, दुखीले खान पाउँथे र आपत परेर पर्नेहरूले चाहिँ खान्थे, आशय दिन्थे। अब रोक्नु नहुने भयो, रोकिदिए, अब भिन्नै कुरा, सरकारले रोक्नु नहुने।
अहिले त अब सरकारले गर्नुपर्ने हो। सरकार अलिकति निरीह मूकदर्शक भएको जस्तो अवस्था लाग्छ। मैले गर्नु त खोजिराखेको होला, तर नसकेको कारण त्यस्तै हुनसक्छ। त धुर्मुस र सुन्तलीलाई चाहिँ मेरो भित्र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तो हुनुपर्छ, सबै नेपालीमा त्यस्तो किसिमको भावना आउनुपर्छ भन्ने मलाई लाग्छ।
सरकारले चाहिँ अहिले बाढी पीडितहरूलाई सहयोग गर्ने जुन विभिन्न संस्थाहरू छन् तिनीहरूले बाढी पीडितहरूलाई गर्न लागेको सहयोग पनि रोक लगाइएको छ, यो चाहिँ सही गलत के लाग्छ तपाईँलाई, कतिको ठिक बेठिक लाग्छ?
यो चाहिँ एकदम गलत हो। कसैले आफ्नो सहयोग गर्छु भन्दा बाढी पीडितमा परेका व्यक्तिहरूलाई सहयोग गर्छु भन्दा पाउनुपर्छ। उनीहरूले यो कारण दिनु पर्यो, यो कारणले तिमीहरूले सहयोग गर्नु सक्दैन, नसक्ने कारण के हो त? उनीहरूले जस्तो सरकारले अहिले अब एनजिओ आइएनजिओलाई तिमीहरूले सहयोग गर्नु पाउँदैन भन्नुको पछाडि के रहस्य छ होइन? त्यो कुरा बुझेर तपाईँ हामीले खोज्नुपर्छ, होइन भने पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तै अहिले सरकारले चाहिँ बाढी पीडितहरूलाई प्रति व्यक्ति चाहिँ प्रतिदिन 70 रुपियाँ दिने जुन लागू गरेको छ, यो कतिको चाहिँ सहज, कतिको चाहिँ ठिक जस्तो लाग्छ?
कदम त त्यो राम्रै हो, तर 70 रुपियाँले जहाँसम्म लाग्छ मलाई पुग्दैन। 70 रुपियाँले के गर्ने त? भात खाने कि खाजा खाने कि चिया खाने? अब त्यहाँ उनीहरूले अब बस्ने व्यवस्था राम्रो छैन होला। अब 70 रुपियाँले मेरो विचारमा पुग्दैन, पर्याप्त छैन मेरो विचारमा।
बाढी पहिरोको कारणले गर्दाखेरि चाहिँ तराईको 80% भूभाग चाहिँ डुबानमा परेको छ। यस्तो अवस्थामा हाम्रो हास्य कलाकार सीताराम कटेल धुर्मुसले बाढी पीडितहरूलाई सहयोग गरिरहनु भएको छ, यो विषयमा तपाईँलाई सही गलत के लाग्छ, के भयो, के छ तपाईँको धारणा?
अब गरिरहेको मान्छेले होइन काम गर्छ, काम गर्ने ठाउँमा गएर उसले राम्रो गरेको छ नराम्रो गरेको छ हेर्ने मान्छेले जसले देखेको छ उसले राम्रै देखेकोले राम्रो भन्नु पर्यो। जुन यो मान्छेको के छ भने अर्को एक कान दुई कान मैदान गर्ने, अब जस्तो धुर्मुसले गरिरहेको छ भन्ने हामीले देखेको छैनौँ। तपाईँहरू जस्तै मिडियाहरू पुग्छ ठाउँमा होइन, पुगेर उहाँले गरिरहेको भएर त फिल्डको फोटोहरू आयो। त्यो हावा नचलिकन पात हल्लिँदैन भनेको जस्तै उहाँले गरेको भएर त देखियो नि। अब प्रधानमन्त्री शेरबहादुर देउवा उहाँ गएर गरेको छ भन्ने कुरो त देख्दैन, उहाँले गर्यो भन्ने कुरो कसले पत्याउने भन्नुहोस् न होइन। अब गर्छ राम्रो काम गर्ने क्रममा प्रायः जस्तो मान्छेलाई हाम्रो देशै यस्तो खालको छ कि राम्रो काम गर्ने मान्छेलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्ने। उसले चाहिँ अब धुर्मुसले के गर्यो भन्दा कुन चाहिँ एउटा विदेशीको उसमा उफ्रेको त हो नि भनेर देखाउँछ होइन। त्यो गरेर देखाउनु पनि ठुलै कुरा हो। म पनि एउटा सङ्घ संस्थामा छु, वैद्य शेरबहादुर उद्धार भन्नेमा। हामी पनि उसले जस्तै कुनै सहयोगी मान्छे हात खोजिरहेका छौँ। उसले जस्तै सहयोग गर्ने मान्छे भयो भने गर्न सक्ला भन्ने एउटा आश हुन्छ, तर त्यो पहल गर्ने मान्छे पनि त चाहियो नि।
होइन। जस्तो सरकारले यो बाढी पीडितलाई तपाईँले भन्नुभयो यो सङ्कलन गर्न दिँदैन भन्नुभयो नि, दिँदैन भन्नुको कारण किनभने नराम्रो गर्ने पनि बढी छ नि त, राम्रै गर्नुपर्छ भन्ने छैन, गरेको छैन कसैले पनि। अहिले स्कुलले पनि पैसा उठाइरहेको छ, मेरो नानीको स्कुलले पनि बच्चालाई 50 रुपियाँ 100 रुपियाँ पठाइदिनु भनेर भन्नुभएको छ होइन।
जस्तो कि अब यो सरकारले चाहिँ बाढी पीडितहरूलाई प्रति व्यक्ति प्रतिदिन चाहिँ 70 रुपियाँ दिने जुन लागू गरेको छ, यो सही गलत कतिको जायज जस्तो लाग्छ?
अब यसमा सरकारले त बोल्ने काम बोलिहाल्छ, हेर्नुहोस्, अब गरे राम्रै हो, अब गरेको राम्रै हो। अब वर्षैपछि बाढी पीडित हुन्छ, वर्षैपछि दिने सिस्टम राख्नु पऱ्यो, वर्षैपछि बाटो बिग्रिन्छ। अहिले चाहिँ हाम्रो नेपालमा बाटोमा बिग्रेर चाहिँ हाम्रो कति टुरिस्टहरू आउनु सकेको छैन। अब उहाँ लुक्लामा चाहिँ अहिले भर्खर पनि अब कति दिन 9 दिन भइसक्यो अरे मान्छे होइन, अल्पत्र परिरहेको छ, हेलिकप्टर चार्टर गर्नु पऱ्यो भन्ने कुरा आएको छ। यो कुरामा पहिल्यै विचार गर्नु राम्रो हुन्छ। पछि क्षतिपूर्ति दिनु, यो राहत उठाउनु भनेको खास एक हिसाबले मान्छेले दिन चाहेर पनि सक्दैन, हो कि होइन? अब दिन मन छ तर मलाई लाखौँ दिने मन छ नि, के गर्नु, हामीसँग छैन। हुनेले दिँदैनन्, नहुनेले चाहना भएर दिन सक्दैन। त्यो भएर यो पीडितलाई पछि राहत गर्नुभन्दा पहिले नै समस्या समाधान गर्नु। त्यहाँ जुन पहिरो आउँछ भने त्यहाँ घर बनाउन नदिनु। अब उहाँ हाम्रो सिन्धुपाल्चोकमा माथि भिरमा घर थियो, अब भिरमा घर नबनाएर उसलाई सम्ममा दिनु पऱ्यो होइन। अब खोलाको छेउमा उहाँले बनाइरहनु भएको छ, बाढी आउँछ भत्किन्छ भनेर त उहाँलाई पहिले पनि थाहा थियो होला नि। त्यही भएर उहाँलाई त्यसको ठाउँमा अर्को जग्गा दिनु पऱ्यो पहिले नै। अब अहिले पहिरोले डुबिसक्यो, भत्किसक्यो, अब उहाँलाई अन्न दिने, कृषिलाई चाहिँ बढी फोकस गरेर कृषिजन्यमा उहाँलाई ऊ दिने, सहयोग गर्ने भन्नुभएको छ नि। यो पछि गर्ने कुरा पहिले गरौँ न, त्यो हो मेरो भनाइ चाहिँ।
विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहेको पनि छ र त्यो अवस्थामा चाहिँ सरकारले रोक लगाइरहेको पनि छ, यो विषयमा चाहिँ के भन्नु?
अब सरकारले रोक लगाउने किन लगाउने? जसले सहयोग गर्न चाहन्छ उसले सहयोग गर्ने पीडितले पाउँछ भने सहयोग गर्नु राम्रो कुरा हो नि। सरकारको कोषमा जम्मा हुने, सरकारको कोषबाट चाहिँ के अरे खाताबाट चाहिँ काट्ने, त्यसमा सिफारिस गर्नु पऱ्यो, सिग्नेचर गर्नु पऱ्यो, तोक आदेश हुनु पऱ्यो, फर्च्यौट हुनु पऱ्यो। त्यो पुग्ने बेलामा कहिले पुग्ने त? मरेपछि के उपचार भनेको जस्तो हुँदैन। त्यही भएर जस्तो सत्य तथ्य छ, जसले गर्न चाहन्छ उसले डाइरेक्ट रूपमा गर्न पाउनुपर्छ। किनभने सहयोग भनेको सरकारले गर्न नसकेपछि जनताले गर्ने हो। जनताले गर्ने सहयोग किन सरकारलाई सोधिरहनु पर्यो? त्यो सरकारले गर्ने भए जनतालाई किन दुःख? सरकारले गरोस् न, सरकारले गर्छ भने हामी जनताले दुःख पाउनु परेन।
जस्तै कि अहिले यो हामीले चाहिँ नि डाइरेक्ट सहयोग गर्ने भन्दाखेरि पनि अहिले प्रधानमन्त्री राहत कोषमा चाहिँ जम्मा गर्नुपर्ने चाहिँ नीति सरकारले लागू गरेको छ, यो विषयमा चाहिँ के भन्नु?
यो विषयमा म सहमत छैन, किनभने सरकारी कोषबाट पैसा जम्मा हुन्छ भनेर हाम्रो भूकम्प पीडितमा हामी पीडित भइसकेको मान्छे हेर्नुहोस्, हाम्रो घर अहिले पनि बनेको छैन। 50,000 रुपियाँ दिएको छ, त्यो 50,000 रुपियाँ खायो सकिसक्यो। अर्को पैसा दिनको लागि पैसा लगानी गर्नुहोस्, त्यसपछि सरकारले चाहिँ तपाईँको फोटो खिचेर ल्याउनुहोस्, अनि हरेक प्रमाण जुटाउनुहोस्, त्यसपछि दिन्छु भन्छ। विदेशबाट पैसा त पहिल्यै आएको भने होइन, अहिले 3-4 वर्ष भइसक्यो भूकम्पको सरकारको कोषमा पैसा जम्मा भएको।
दर्शकवृन्द, देशको समसामयिक घटनालाई समेटेर तयार पारिएको आजको यो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको पनि केही जिज्ञासा प्रतिक्रिया छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै देशमा घटिरहेको थुप्रै समसामयिक विषयहरूलाई लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि PNP media भने हेर्दै गर्नुहोला।